नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपालमा गैँडा संरक्षण र जलवायु परिवर्तनको असरबारे एकजना विज्ञ डाक्टर गणेश पन्तसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि डाक्टर गणेश पन्त हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर पन्त, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
के जलवायु परिवर्तनको असरका कारण अन्य क्षेत्रमा जस्तै नेपालमा गैँडा संरक्षणका लागि पनि चुनौती थपिँदै गएको हो?
पछिल्लो समयमा जलवायु परिवर्तनको असर सबै क्षेत्रमा, विश्वभरि नै सबै क्षेत्रमा नै देखा परेको छ। त्यसको असर चाहिँ जैविक विविधता संरक्षणमा पनि, खास गरी जैविक विविधता भन्ने बित्तिकै सबै सम्पूर्ण सजीवहरू भन्ने बुझ्छौँ भने अब त्यसको अपवाद चाहिँ नेपाल पनि छैन। नेपाल एउटा जलवायु परिवर्तनको कारणबाट अलिक बढी नै जोखिम हुने देशको सूचीमा पर्छ र त्यसै गरी हाम्रो अवस्थिति र यहाँ हुने एक्सपोजरका कारणले गर्दाखेरि यहाँको वन्यजन्तु प्रजातिहरू पनि जलवायु परिवर्तनबाट हुने नकारात्मक प्रभावको जोखिममा छन्। र त्यसै गरी यो गैँडाको कुरा गर्दाखेरि चाहिँ गैँडा आफैमा यो विशेष खालको प्रजाति र यो एउटा दुर्लभ प्रजाति त हो नै, र यसको आफ्नो चाहिँ जुन वासस्थान र खानेकुराहरू पनि स्पेसल रिक्वायरमेन्ट हुन्छ यसको, त्यसलाई चाहिँ स्पेसलिस्ट नेचरको भन्छौँ हामी, विशेष प्रजाति भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि पनि जलवायु परिवर्तनको जोखिम अझ अरू प्रजातिहरूभन्दा पनि केही बढी गैँडामा हुने सम्भावना रहन्छ।
त्यो भनेको अहिले नेपालले गैँडा संरक्षणमा जुन खालको सफलता पाइरहेको छ नि, यो बीचमा चाहिँ जलवायु परिवर्तनको असरले पार्ने प्रभाव चाहिँ सबैभन्दा बढी चिन्ताको विषय हो।
अब यसलाई यसरी बुझ्नुपर्छ। मुख्य रूपमा के भने सन् 1950को दशकमा हामीसँग नेपालमा करिब चाहिँ 800को सङ्ख्यामा चितवन उपत्यकामा मात्र चाहिँ गैँडा थियो भनेर अनुमान गरिन्छ र त्यो क्रम चाहिँ बिस्तारै अब घट्दै जाने क्रममा पुग्दाखेरि सन् 1960को दशकमा सुरुमा आइपुग्दाखेरि चाहिँ त्यो बेला 100 भन्दा कमको हाराहारीमा गैँडा पुगिसकेको भन्ने अनुमान गरिन्छ। त्यो के कारणले भयो त भन्दाखेरि मुख्य रूपमा चाहिँ शिकार एउटा चाहिँ अब यो जुन व्यवस्थित तरिकाले गरिने उच्च घराना, खास गरी राजपरिवारबाट गरिने, राणा राजपरिवारबाट तत्कालीन अवस्थामा गरिने यो अति विशिष्ट पाहुनाहरूको लागि गरिने शिकार एउटा अर्गनाइज्ड रूपमा नै हुने गर्थ्यो। अर्को चाहिँ केही चोरी शिकार र त्यसपछि सँगैसँगै वासस्थान विनाशको कारणले गर्दाखेरि त्यो सङ्ख्या निकै कम हुन पुगेको अवस्था थियो र 100 भन्दा कममा रहेको गैँडालाई सरकारको अब भनौँ न तर्फबाट भएका प्रयासहरू, संरक्षणका प्रयासहरू सन् 1960को दशकमा अनौपचारिक रूपमा गैँडा गस्तीको रूपमा चाहिँ सुरुवात भयो भने सन् 1970को दशकमा आइपुग्दाखेरि चाहिँ औपचारिक रूपमा नै चितवन राष्ट्रिय निकुञ्जको स्थापना र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 पनि त्यति बेलासम्म आइसकेको थियो र अनि विशेष गरी यो संरक्षणमा ध्यान केन्द्रित गरेर खास गरी सुरक्षा व्यवस्थामा ध्यान केन्द्रित गरिसकेपछि क्रमिक रूपमा गैँडाको सङ्ख्या बढ्दै गएर अहिले फेरि हामी झन्डै झन्डै चाहिँ सन् 1950को दशकमा भएको सङ्ख्या करिब 800को हाराहारीमा नै पुगिसकेका छौँ अहिले पछिल्लो समयमा भने। अहिले हामीसँग गैँडाको सङ्ख्या चाहिँ जुन छ यो चाहिँ चितवनमा मात्र नभएर चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको वरिपरि, अब यो निकुञ्ज र वरिपरि पनि र त्यस्तै गरी अरू चाहिँ पपुलेसन चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पनि तयार भएको छ। र अहिले मैले भन्दै गर्दाखेरि यी चुनौतीहरू वासस्थान विनाश र चोरी सिकारी भनेको चाहिँ यो परम्परागत रूपमा रहिआएको, पहिलादेखि नै रहिआएको चाहिँ चुनौती थियो भने अहिले पछिल्लो समयमा हाम्रो सामु जुन जलवायु परिवर्तनको कारणले देखेका विभिन्न प्रत्यक्ष अप्रत्यक्ष असरहरू छन्, यो कारणले गर्दाखेरि अब हामी योतर्फ पनि ध्यान नदिने हो भने चाहिँ हामीले लामो समयसम्म एक सिँगे गैँडालाई चाहिँ जोगाउन सक्दैनौँ भन्ने चुनौती थपिएको छ। यसलाई चाहिँ हामी इमर्जिङ च्यालेन्जेसको रूपमा अहिले पछिल्लो समयमा उत्पन्न भएको नयाँ चुनौतीको रूपमा चाहिँ हामी यसलाई हेरिरहेको छौँ।
डाक्टर पन्त, तपाईँले भन्नुभयो नि सन् 1950तिर चाहिँ चितवन उपत्यकामा 800वटा जति गैँडा थिए होला, अहिले फेरि पनि हामी त्यसकै हाराहारीमा पुगेका छौँ विभिन्न निकुञ्जहरूमा गरेर तपाईँ भन्दै हुनुहुन्छ। सन् 1950मा 800 गैँडा भएको र केही वर्षपछि चाहिँ 100को हाराहारीमा पुग्नुपर्ने अवस्था चाहिँ के भएको हो? तपाईँहरूको अध्ययनले के भन्छ?
मुख्य रूपमा त्यति बेला चाहिँ मैले यसअघि पनि थोरै विषय चाहिँ उठान गरिसकेको छु। खास गरी त्यो समयमा के हुन्थ्यो भने यो चाहिँ अब भन्नुहोस् न अति विशिष्ट पाहुनाहरू, स्वदेशी विदेशी अति विशिष्ट पाहुनाहरूको लागि चाहिँ शिकार गर्ने एउटा मनोरञ्जनात्मक गतिविधिकै रूपमा, एउटा विशेष गतिविधिको रूपमा सञ्चालन गर्ने चाहिँ प्रचलन थियो। एउटा त्यो कारणले गर्दाखेरि पनि सङ्ख्या अब धेरै सङ्ख्यामा चाहिँ एउटै शिकारमा पनि चाहिँ धेरै मारिने त्यो खालको पनि थियो। त्यो चाहिँ अब सरकारले नै अब व्यवस्थित तरिकाले नै गरेको विषय भयो, त्यो कारणले पनि केही सङ्ख्या घटेको हो। भने अर्कोतर्फ चाहिँ के भने चोरी सिकारी पनि कतिपय क्षेत्रहरू अब सबै भनौँ न त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ व्यवस्थापन गरिएको अवस्था थिएन। त्यो कारणले गर्दाखेरि चोरी सिकारीको पनि अब सुरुवात भयो। त्यति बेला चाहिँ खास गरी खाडलमा पारेर मार्ने अनि खाग बिक्री गर्ने लगायतका कुराहरू भेटिन्छ त्यो बेला।
मैले यो विषय चाहिँ तपाईँसँग किन जान्न चाहेको भने कतिपयले चर्चा गर्ने गरेको भनेको चाहिँ चारकोसे झाडी फडानी गरेर जब बस्ती बसाल्ने क्रम सुरु भयो बिफर उन्मूलनपछि, त्यसपछि चाहिँ नेपालमा चाहिँ गैँडा संरक्षणका लागि निकै नै ठुलो चुनौती देखा परेको थियो भनेर कतिपयले भन्ने गरेका छन्। त्यसमा कतिको सत्यता छ भन्ने अर्थमा बुझ्न चाहेको।
हो, म त्यो विषयमा आउँदै थिएँ। चोरी सिकारीको कुरा र सिकारीको कुरा गर्दा गर्दै अर्को मुख्य विषय भनेको चाहिँ वासस्थान विनाश हो। वासस्थान विनाश खास गरी चाहिँ यो नेपालको तराई क्षेत्रमा मलेरिया उन्मूलन भएपछि जुन चाहिँ मलेरियाको प्रकोप एकदमै धेरै हुँदाखेरि त्यहाँको स्थानीय थारू बाहेक अरू बस्न सक्ने अवस्था थिएन त्योभन्दा अगाडि, र जब चाहिँ मलेरिया उन्मूलन भयो र त्यो पछि चाहिँ पहाडतिरबाट धेरै अब एउटा त सरकारले नै व्यवस्थित रूपमा बस्तीहरू बसाल्ने क्रम पनि सुरु भयो भने अर्कोतर्फ चाहिँ अब आफ्नै किसिमले पहाडबाट कर्मैसँग चाहिँ बसाइसराई गर्दै अब यो चारकोसे झाडीलाई नै फडानी गरेर जुन बसोबास बसाउने र खेतीपाती गर्ने जुन क्रम सुरु भयो, त्यसले गर्दाखेरि यो पूर्वदेखि पश्चिमसम्म चाहिँ पूर्ण रूपमा रहेको चारकोसे झाडी चाहिँ विनाश भयो। र त्यो कारणले पनि एउटा कारण चाहिँ त्यो पनि हो भने त्यो मात्रै नभएर मैले चाहिँ यो शिकारको कुरा जुन गरेँ, यो दुईटा चाहिँ हामीले परम्परागत रूपमा भोगिआएको र अहिले पनि चुनौतीकै रूपमा रहिरहेको। किनभने यो गैँडा संरक्षणको विषय अथवा वन्य संरक्षणको विषय भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी वर्षभरिमा 365 दिनमा 364 दिन राम्रोसँग काम गर्दा गर्दै पनि एक दिन पनि हामी सुरक्षा व्यवस्थामा चुक्यौँ भने योबाट हुन सक्ने क्षति चाहिँ धेरै हुन सक्छ। त्यो कारणले गर्दाखेरि एउटा निरन्तर रूपमा हामीसँग सुरक्षा चुनौती एउटा छँदै नै छ। चोरी सिकारीको कारणबाट चाहिँ कुनै दुर्लभ वन्य जन्तुहरू नमरुन् भन्ने एउटा चुनौती छँदैछ। दोस्रो चुनौती भनेको चाहिँ हाम्रो कतिपय चाहिँ भनौँ न यो वन्यजन्तुको वासस्थानहरू चाहिँ विभिन्न कारणले चाहिँ अतिक्रमित भएका छन्। एउटा व्यक्तिगत रूपमा पनि, कहिलेकाहीँ संस्थागत रूपमा पनि विकासको चाहिँ भनौँ न यो क्रममा कहिलेकाहीँ यो अति विशिष्ट वासस्थानहरू पनि विनाश भएको अवस्था भएको भएर अब यो दुईटा चुनौती साथसाथमा छँदै नै छ। यो जुन विगतदेखि नै थियो र अहिले पनि छ र नयाँ चुनौतीको रूपमा चाहिँ जलवायु परिवर्तनलाई हामी हेरिरहेका छौँ।
यो उपयुक्त वासस्थान गैँडाका लागि चाहिँ घट्दै जाने सम्भावना चाहिँ कतिको हुन्छ?
हजुर, यसमा कस्तो छ भन्दाखेरि गैँडालाई खास गरी नदी तटीय यो चाहिँ घाँसे मैदान र अनि त्यसपछि सिमसार क्षेत्रहरू, खास गरी घाँसे मैदान र चाहिँ पानीको स्रोत आहाल बस्ने यो चाहिँ विशेष चाहिँ प्रकृतिको हुन्छ गैँडा। त्यो कारणले गर्दाखेरि यो शाकाहारी हो, तर पनि अब यो विशेष प्रजातिका घाँसहरू मात्रै यसले मन पराउँछ, सबै घाँसहरू पनि मन पराउँदैन एकातिर। अर्कोतिर यसलाई आहाल बस्न चाहिँ पानीको स्रोतहरू प्रशस्त चाहिन्छ, हिलोमा अलिकति मिश्रित खालको चाहिँ त्यो खालको अवस्था चाहिन्छ, पोखरीहरू चाहिन्छ भने अब अहिले हेर्दाखेरि के देखिन्छ भने जलवायु परिवर्तनको कारणबाट हुने एउटा मुख्य चाहिँ चुनौती भनेको नै वासस्थानमा चाहिँ परिवर्तन र विनाश हो। यो अर्को एउटा चुनौती चाहिँ त्यो पनि देखेको छ, विश्वभरमा भएको अध्ययनहरूले त्यो देखाएको छ। र केही प्रजातिहरू त जलवायु परिवर्तनको कारणबाट विश्वबाट नै लोप भएर गइसकेको चाहिँ रेकर्डहरू पनि देखिन्छ। र अहिले गैँडाको कुरा गर्दाखेरि हामीसँग एउटा पछिल्लो अध्ययनले देखाएको चाहिँ के छ त भन्दाखेरि नेपालको कुल भूभागको 2% भन्दा पनि अझ कम चाहिँ क्षेत्र मात्रै गैँडाको लागि अति उपयुक्त क्षेत्रको रूपमा रहेको छ। त्यो पनि राष्ट्रिय निकुञ्ज भित्र चाहिँ झन्डै 80% जति र केही चाहिँ राष्ट्रिय निकुञ्ज बाहिर पनि परेको देखिन्छ। र यो जुन करिब करिब 2600 वर्ग किलोमिटर क्षेत्रफल भनेर जुन चाहिँ अनुमानित एउटा चाहिँ छ अहिलेको पछिल्लो अध्ययनले देखाएको, यो मध्येमा पनि झन्डै त्यसको 30% जस्तो चाहिँ भूभाग चाहिँ त्यो जुन वासस्थान छ त्यो चाहिँ भविष्यमा आउने करिब 50 वर्षमा चाहिँ जलवायु परिवर्तन र यो चाहिँ हाम्रो ल्यान्ड युज चेन्ज भन्छौँ हामी, भू उपयोगमा हुने परिवर्तन, यो कारणले गर्दाखेरि चाहिँ त्यो वासस्थान, अहिले भएको वासस्थान पनि झन्डै 30% जति अनुपयुक्त भएर जान सक्ने खतरा चाहिँ देखाएको हुनाले हामी यसमा अलिक बढी मेहनत गर्नुपर्ने, गैँडाको संरक्षण अब हामी दिगो रूपमा गर्ने हो, पछिसम्म पनि गर्ने हो भने चाहिँ हामी अहिलेदेखि नै योजनाबद्ध रूपमा एडप्टेसन प्लानिङ भन्छ यसलाई चाहिँ हामीले एडप्टिभ म्यानेजमेन्टमा जाने कुरा र खास गरी क्लाइमेट रेफ्युजिया भनेर एउटा अहिले पछिल्लो समयमा के बुझिन्छ भने यो चाहिँ जलवायु परिवर्तनको सन्दर्भमा अहिले उपयुक्त भएका चाहिँ कतिपय वासस्थानहरू पनि भोलि उपयुक्त नहुन सक्छन्, तर त्यस्ता कुन क्षेत्रहरू चाहिँ पछिल्लो समयमा पनि अब आगामी भविष्यका दिनहरूमा पनि कुन क्षेत्र चाहिँ ती वन्यजन्तुहरूको लागि उपयुक्त रहन्छन् त्यो क्षेत्रमा बढी ध्यान केन्द्रित गरेर व्यवस्थापन गर्ने विषय हो। यसलाई चाहिँ हामी क्लाइमेट रेफ्युजिया भनेर भन्छौँ। त्यो व्यवस्थापनतर्फ पनि हामी अहिले नै सोच्नुपर्ने, योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
अन्य वन्यजन्तुसँगको सम्बन्धको हिसाबमा चाहिँ गैँडाका लागि चाहिँ कुनै खालको जोखिम चाहिँ हुन्छ कि हुँदैन?
जस्तो अब अहिले हामीले जुन गैँडालाई विशेष महत्त्वका साथ संरक्षण गरिरहेका छौँ, अब अरू चाहिँ वन्यजन्तुहरूसँग जोड्दाखेरि कहिलेकाहीँ कस्तो खालको अवस्था आउँछ भन्दाखेरि अहिले हाम्रो पछिल्लो समयमा एकसँगै गैँडाको सङ्ख्या पनि बढिरहेकै छ अनि त्यसपछि पाटेबाघको सङ्ख्या पनि बढिरहेको छ। पछिल्लो सङ्ख्या अनुसार चाहिँ हामीसँग 355 चाहिँ पाटेबाघ छन् भन्ने छ, त्यो पनि तराईका संरक्षित क्षेत्रहरूमा नै पाइने हो। र यो क्रममा के हुन्छ भने जोखिम भनेको चाहिँ जसरी वन्यजन्तु संरक्षण गर्दै जाँदाखेरि सङ्ख्या वृद्धि हुन्छ र सङ्ख्या वृद्धि भएसँगै हामीले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसक्दा कहिलेकाहीँ चाहिँ मानव वन्यजन्तु द्वन्द्वको कुराहरू अगाडि बढेर आउँछ। किनभने यो कुनै अब भनौँ न वन्यजन्तु संरक्षण गर्दै जाँदाखेरि यो अपेक्षाकृत भन्दा पनि हाम्रो व्यवस्थापन राम्रोसँग गर्न सकेको अवस्थामा यसलाई धेरै न्यूनीकरण गर्न सकिन्छ, यो द्वन्द्व नै नहुने अवस्था सिर्जना गर्न सकिन्छ। तर कतिपय अवस्थामा हामीले सोचे जस्तो व्यवस्थापन गर्नका लागि विभिन्न खालका चुनौतीहरू छन्। त्यो कारणले गर्दाखेरि जस्तो एउटा त अब उपयुक्त वासस्थानहरू व्यवस्थापन गर्नको लागि पर्याप्त स्रोतहरूकै अभाव हुन्छ कतिपय अवस्थामा। कतिपय अवस्थामा हामीलाई पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरूकै पनि अभाव हुन्छ व्यवस्थापन गर्न लगायतका साधन स्रोतका अभावका कुरा एकातिर, अर्कोतिर चाहिँ अहिले पछिल्लो समयमा जुन खालको अब संरक्षण र विकास बिचमा चाहिँ एक खालको कहिलेकाहीँ साझा बुझाइ पनि नभएको र यो संरक्षणलाई चाहिँ कुनै एउटा निश्चित क्षेत्रको मात्रै अथवा कुनै सेक्टरको मात्रै चाहिँ विषय हो कि भन्ने हिसाबमा जुन हेरिन्छ, त्यसले गर्दाखेरि समग्रमा चाहिँ संरक्षणको लागि राज्यका तर्फबाट र आम नागरिकको तर्फबाट हुने सहयोग पनि कहिलेकाहीँ चाहिँ अब यो हामी सबैले मिलेर गर्ने हो, सबैका लागि हो भन्ने अवस्था कहिलेकाहीँ सिर्जना नहुँदाखेरि यो कन्फ्लिक्टको सिचुएसन जुन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भनेर भन्छौँ हामी, मानव वन्यजन्तु द्वन्द्व, यसको कारणले गर्दा हुने जोखिम चाहिँ अन्य वन्यजन्तुहरूका कारणले गर्दाखेरि पनि यो वन्यजन्तुलाई पनि असर पर्ने अवस्था चाहिँ रहन्छ।
अब मैले यो चोरी सिकारीको सन्दर्भमा केन्द्रित भएर तपाईँसँग कुराकानी गर्न चाहेँ। गैँडा संरक्षणको सन्दर्भमा हेर्दाखेरि चाहिँ कति खालको चुनौती देख्नुहुन्छ तपाईँ?
अब अहिले पछिल्लो समयमा हेर्दा त हामी यो गैँडाको चोरी शिकार नियन्त्रणमा उल्लेख्य उपलब्धि भएको छ। हामीले चाहिँ 5 वर्षभन्दा बढी समय चाहिँ शून्य शिकार वर्ष भनेर नै मनाइसकेका पनि अवस्था छ पछिल्लो समयमा। जबकि कुनै बेला सन् 2002 को हाराहारीमा त्यो समयमा चाहिँ वर्षमा एक वर्षमा नै झन्डै 37 वटासम्म चाहिँ गैँडा हामीले चोरी सिकारीको कारणबाट गुमाएको थियौँ। त्यो भनेको चाहिँ त्यो अवस्था भनेको चाहिँ अलिकति त्यो समयमा चाहिँ देशमा अलिकति सङ्क्रमणकालीन अवस्था थियो र हाम्रो सुरक्षा चुनौती चाहिँ अलिक बढी पनि थियो, त्यो कारणले पनि थियो एकातिर भने अर्कोतर्फ हाम्रो इफोर्टहरू पनि जुन रूपमा लाग्नुपर्ने त्यो अनुसार हुन पाएको थिएन। तर पछिल्लो समयमा के छ त भन्दाखेरि हामी चाहिँ सम्पूर्ण सरकारवालाहरू सरकारी तह, उच्च तहदेखि चाहिँ ग्रासरुटसम्म तलसम्म र समुदायको स्थानीय समुदाय र अन्तर्राष्ट्रिय संरक्षण साझेदारहरूको समेत सबैको सक्रियता र साथ सहयोगबाट चाहिँ अहिले पछिल्लो समयमा के भइरहेछ भने एउटा अब सम्माननीय प्रधानमन्त्री ज्यूकै अध्यक्षतामा चाहिँ एउटा राष्ट्रिय बाघ संरक्षण समिति हुन्छ, जसले चाहिँ समग्रमा यो वन्यजन्तु संरक्षण सम्बन्धी विषयलाई खास गरी चोरी शिकार नियन्त्रण लगायतका विषयहरूलाई आपसी समन्वयबाट कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ एउटा संरचनागत रूपमा चाहिँ समन्वय र सहयोगको चाहिँ अवस्था छ। र अनि अर्कोतर्फ चाहिँ के छ त भन्दाखेरि यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समिति भनेर चाहिँ माननीय वन तथा वातावरण मन्त्रीज्यूको अध्यक्षतामा रहने समिति, यो पनि समन्वयात्मक सबै सेक्टरको चाहिँ उत्तिकै भूमिका छ भनेर सम्पूर्ण सरकारवालाहरूलाई समन्वय गर्ने निकाय छ। र एउटा यो संरचनागत निकायको कुरा गर्दा WCCB भनेर चाहिँ राष्ट्रिय निकुञ्ज विभागका महानिर्देशकज्यूको चाहिँ संयोजकत्वमा यो वाइल्ड लाइफ क्राइम ब्युरो भनेर चाहिँ गठन हुन्छ राष्ट्रिय स्तरमा भने जिल्ला स्तरमा चाहिँ यो चाहिँ संरक्षणको क्षेत्रमा अब काम गर्ने निकायहरू जस्तो अब संरक्षित क्षेत्रभित्र र संरक्षित क्षेत्र भएको जिल्लाको हकमा चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षका प्रमुखको संयोजकत्वमा हुन्छ भने त्योभन्दा बाहिर चाहिँ डिभिजनल वन अधिकृतको चाहिँ संयोजकत्वमा यो खालको संरचना हुन्छ र समुदाय स्तरमा समेत यो चाहिँ व्यवस्था भएको र सचेतना लगायतका कुरामा समन्वयका कुरामा चाहिँ काम गर्दै जाँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ हाम्रो अहिले अवस्था के छ त भन्दाखेरि धेरै नै सुदृढ भएर गएको अवस्था चाहिँ छ। तर पनि यो जोखिम भनेको चाहिँ चोरी सिकारीको जोखिम भनेको चाहिँ पछिल्लो समयमा यहाँले कति अब नोटिस पनि गर्नुभयो होला यहाँहरूले, यो पुरानो पद्धतिबाट फेरि पनि खाडल खनेर नै चितवनमा यो गत वर्ष चाहिँ गैँडाहरू मारिए फेरि, जबकि यो चाहिँ धेरै पुरानो पद्धति थियो, खाडल खनेर नै गैँडा मार्ने भनेको चाहिँ धेरै अगाडि त्यो प्रयोगमा थियो। अहिले फेरि पनि त्यसरी चाहिँ जुन गैँडा मारिएको पाइयो, त्यसले गर्दाखेरि हाम्रो सामु चुनौती भनेको चाहिँ निरन्तर रूपमा छ। हामी यसलाई चुनौतीलाई सामना गर्ने, चोरी सिकारीको चुनौती सामना गर्ने कुरामा चाहिँ हामी सबै एकबद्ध भएर लागेको अवस्थामा यसलाई चाहिँ ज्यादै नै न्यून गर्न सकिन्छ र शून्यमा समेत झार्न सकिन्छ भन्ने उदाहरण नेपालले प्रस्तुत गरिसकेको अवस्था छ।
तर इलिगल मार्केटमा चाहिँ गैँडाको खागको जबसम्म भ्यालु रहन्छ तबसम्म चाहिँ यसको संरक्षणको चिन्ता त रहि नै रहन्छ नि, होइन र?
मुख्य विषय त्यही नै हो। मुख्य विषय चाहिँ के भने अब खासमा यो गैँडाको खाग जुन हामी कुरा गर्छौँ यो चाहिँ कुनै भनौँ न यसको कुनै ठुलो भ्यालु छ भन्ने खालको चिज चाहिँ यो साइन्टिफिक स्टडीले कुनै पनि अध्ययनले देखाउँदैन। खासमा चाहिँ योमा जुन खालको कम्पोजिसन हुन्छ गैँडाको खागमा त्यो र हाम्रो नङमा चाहिँ खासै भिन्नता छैन भन्ने कुरा चाहिँ यो जुन अध्ययनहरूले देखाएको छ। तर पनि यसको जुन खालको अवैध बजार छ, यसको जुन चाहिँ मूल्य अवैध बजारमा चाहिँ राखिएको छ, त्यसले गर्दाखेरि जहिलेसुकै यो चाहिँ भनौँ न गैँडाको खागको लागि गैँडा चाहिँ असुरक्षित हुने अवस्था चाहिँ सधैँ नै रहिरहने अवस्था रहेको छ। र यो पनि फेरि के भने के पनि देखिया छ भन्दाखेरि समग्र यो विश्व बजारमा अवैध रूपमा जाने बजारमा चाहिँ यसको सप्लाई चाहिँ नियमित रूपमा भएको छ भन्ने कुरा पनि कहाँबाट देखिन्छ भने हाम्रो एउटा अध्ययनले चाहिँ जति बेला हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गैँडाको चोरी शिकार चाहिँ शून्य प्राय भएको अवस्थामा चाहिँ त्यो समयमा चाहिँ भारतको काजीरङ्गामा, आसाम स्थित काजीरङ्गा नेसनल पार्क, जहाँ चाहिँ सबैभन्दा बढी एकसिङ्गे गैँडा छन्, अहिले पनि संसारमा सबैभन्दा बढी एकसिङ्गे गैँडा पाइने
त्यहाँ त 3000 भन्दा बढी गैँडा हुन्छ भनेर भनिन्छ।
हो, 3000 भन्दा बढीको सङ्ख्यामा त्यहाँ छ होइन, सबैभन्दा बढी त्यहाँ नै छ अहिले एकसिङ्गे गैँडाको सङ्ख्याको कुरा गर्नुपर्दा। त्यहाँ चाहिँ अब जति बेला चितवनमा हाम्रो नेपालमा चाहिँ एकसिङ्गे गैँडाको चोरी शिकार चाहिँ झन्डै शून्यको हाराहारीमा पुगेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ चोरी शिकार बढेर गएको देखियो र त्यहाँ चाहिँ चोरी शिकार चाहिँ नियन्त्रण भएको अवस्थामा चाहिँ यता चितवनमा बढेर गएको, यता नेपालमा बढेर गएको देखिएको छ। भनेपछि यसले के पनि देखाउँछ भन्दाखेरि जुन चाहिँ अब यो अवैध रूपमा कारोबार गर्ने गैँडाको चाहिँ खागको होइन बिक्री वितरण गर्ने जुन गिरोह छ, उनीहरू चाहिँ अब जहाँ चाहिँ अलिकति कमजोर अवस्था छ त्यसको फाइदा उठाएर कतै न कतै सक्रिय भएर यो जुन एउटा मार्केट उनीहरूको ग्लोबल चाहिँ मार्केट छ, इलिगल मार्केट छ, त्यहाँ चाहिँ पुर्याइरहेको हो कि भन्ने एउटा अध्ययनले पनि देखाइरहेको छ। त्यसले गर्दा यो जबसम्म चाहिँ बजारमा भनौँ न अवैध रूपमा यो गैँडालाई मूल्य दिइन्छ, यो खालको चाहिँ जुन चाहिँ अवस्था रहिरहेको छ, यसको भ्यालु चाहिँ रहिरहेको छ, त्यो अवस्थासम्म हाम्रो चुनौती चाहिँ यथावतै रहन्छ। त्यसको लागि हामी निरन्तर प्रयास गर्नुपर्ने हुन्छ सुरक्षा व्यवस्थाको लागि।
सँगसँगै चाहिँ यो राष्ट्रिय निकुञ्ज क्षेत्रको वरपर रहने जुन समुदाय छ त्यो समुदायलाई पनि सचेत गराउनु पर्ने अवस्था चाहिँ छ, होइन?
यो विषयमा धेरै कामहरू भइसकेको पनि छ। खास गरी निकुञ्ज आरक्षको वरिपरि मध्यवर्ती क्षेत्र घोषणा गर्ने र त्यसको व्यवस्थापन गर्ने, खास गरी चाहिँ निकुञ्ज आरक्षको आम्दानीको 30 देखि 25% सम्म स्थानीय समुदायको विकासमा खर्च गर्ने प्रावधान पनि जुन व्यवस्था छ र त्यो अन्तर्गत चाहिँ संरक्षण सचेतनाका धेरै कामहरू पनि भएका छन्। तर पनि कस्तो हुन्छ भने यो संरक्षण भन्ने कुरा पनि फेरि एउटा नियमित प्रक्रिया नै हो।
एउटा विद्यालयमा चाहिँ जुन जसरी निरन्तर रूपमा एउटा चाहिँ ब्याच पास आउट भएर गएपछि अर्को चाहिँ आउँछ, त्यस्तै गरी यो समाजमा पनि क्रमिक रूपमा चाहिँ अब यो खालको निरन्तर रूपमा हुन सक्यो भने चाहिँ नियमितता यो चाहिँ हुन सक्यो भने यसले निरन्तरता पाउँछ। र कहिलेकाहीँ कस्तो हुन्छ भने एकपटक मात्रै गरेर हुने विषय होइन यो। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले पछिल्लो समयमा समुदायको तर्फबाट धेरै नै राम्रो सकारात्मक चाहिँ सहयोग र समन्वय भएको अवस्था छ। यही कारणले गर्दा पछिल्लो समयमा वन्यजन्तु संरक्षणमा नेपालले उदाहरण गर्न सकेका छ विश्व सामु नै। त्यसको एउटा श्रेय चाहिँ स्थानीय समुदायलाई पनि जान्छ। स्थानीय समुदायको सक्रियता उत्तिकै छ। त्यो हुनुको पछाडि भनेको अहिले पछिल्लो समयमा स्थानीय समुदायमा सचेतना को गतिविधिले गर्दाखेरि पनि हो। यो खालको चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइराख्नुपर्ने आवश्यकता छ।
हजुर डाक्टर पन्त, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपालमा गैँडाको संरक्षण र जलवायु परिवर्तनको असरबारे एकजना विज्ञ डाक्टर गणेश पन्तसँग कुराकानी गरिरहेका छौँ। डाक्टर पन्त, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई। काठमाडौँ चाबैलबाट राजेन्द्र थापाले सोध्नु भएको छ, नेपालमा एक सिँगे गैँडा मात्र पाइन्छ भनिन्छ, खासमा यसको विशेषता के हो भनेर सोध्नु भएको छ।
अब कस्तो छ भन्दाखेरि विश्वभरिमा अहिले 5वटा प्रजातिका चाहिँ गैँडाहरू छन्। अब यसमा दुईटा प्रजाति चाहिँ ब्ल्याक राइनो र व्हाइट राइनो भनेर चाहिँ अफ्रिकामा पाइन्छ र त्यस्तै गरी एक सिँगे गैँडा जुन ग्रेटर वान हर्न राइनोसेरस भनेर चाहिँ भन्छौँ हामी, यो चाहिँ अहिले भारत र नेपालमा मात्रै पाइन्छ। र त्यसपछि साउथ इस्ट एसियामा चाहिँ दुईटा अरू स्पेसिस सुमत्रन र जावान राइनो स्पेसिस पनि पाइन्छ, तर धेरै कम सङ्ख्यामा। तिनीहरू चाहिँ क्रिटिकल्ली इन्डेन्जर्ड स्पेसिसको रूपमा छन्। र अब नेपालमा पाउने गैँडाको कुरा गर्दाखेरि हामीले सरसर्ती देख्दाखेरि पनि कहिलेकाहीँ गैँडा मात्रै भन्दाखेरि कुनै अब पत्र पत्रिकामा आउँदाखेरि पनि कहिलेकाहीँ भनौँ न फोटो नै पत्र पत्रिकामा आउँदाखेरि पनि गैँडा भन्ने बित्तिकै कहिलेकाहीँ अफ्रिकाको गैँडा जुन चाहिँ व्हाइट राइनो र ब्ल्याक राइनोको फोटोहरू पनि कहिलेकाहीँ देख्ने गर्छौँ हामी। भनेको चाहिँ कतिपय अवस्थामा मान्छेहरूलाई के थाहा छैन भने अब गैँडाका कति प्रजाति छन्, कुन प्रजाति कहाँ पाइन्छ भन्ने थाहा नहुँदाखेरि कहिलेकाहीँ हाम्रा पत्रकार मित्रहरूले नै पनि अब ठ्याक्कै यो विषयमा जानकारी नभएर नेपालको गैँडाको विषयमा समाचार लेख्दाखेरि पनि उताको चाहिँ अब दुईटा सिङ भएको गैँडा जुन चाहिँ वा उता चाहिँ अब जुन अफ्रिकामा पाउने गैँडाहरू हो तिनीहरूको चाहिँ फोटो राख्ने गरेको पनि पाइन्छ कहिलेकाहीँ। अब यो अवस्थामा मैले गैँडाको विशेषताको कुरा गर्नु पर्दाखेरि चाहिँ खास गरी यो चाहिँ धेरै पुरानो चाहिँ यो डाइनोसरकै लगभग लगभग पालाको त्यो बेलाको चाहिँ प्रजाति भनेर भनिन्छ। यो चाहिँ धेरै नै अब एडप्टेसन भन्छौँ हामी, यो चाहिँ भनौँ न समयसँगै विभिन्न खालका चाहिँ परिवर्तनहरूलाई आत्मसात गर्दै अहिलेसम्म जीवित रहेको प्रजातिको रूपमा चाहिँ लिइन्छ। यसलाई धेरै पुरानो प्रजातिको रूपमा लिइन्छ। र यसले एउटा के पनि देखाउँछ भने अहिलेको यो जलवायु परिवर्तनको कारणले यति लामो समयदेखि चाहिँ अस्तित्वमा रहेको, जीवित रहेको, चाहिँ पृथ्वीमा जीवित रहेको प्रजाति चाहिँ कहीँ कतै फेरि हाम्रो मानवीय कारणबाट सिर्जित जलवायु परिवर्तनको कारणबाट चाहिँ लोप भएर जाने त होइन भन्ने चिन्ता चाहिँ, किनभने एउटा यो लगभग हामीले सुन्दै आएको बुझ्दै आएको कुरा पनि यो सर्भाइभल अफ the fittest भन्ने हिसाबमा चाहिँ जहिले जस्तो अवस्था सिर्जना हुन्छ त्योमा जो चाहिँ अब भनौँ न जीवित रहन सक्ने गरी आफूलाई परिवर्तन गर्न सक्छ, एडप्टेसन भन्छ त्यसलाई, त्यो अवस्थामा चाहिँ अब सर्भाइभल हुने भयो, अस्तित्व कायम हुने भयो भने यदि चाहिँ कुनै पनि प्रजातिले, कुनै पनि सजीवले चाहिँ आफूलाई त्यो अनुसार आएको परिवर्तन अनुसार चाहिँ जुन बाहिरी वातावरणमा आएको परिवर्तन अनुसार चाहिँ एडप्ट गर्न सकेन, आफूलाई चाहिँ परिवर्तन गर्न सकेन भने, त्योमा एडप्ट हुन सकेन भने चाहिँ लोप भएर जाने अवस्था भएको भएर अहिले यसको विशेषताको कुरा गर्दाखेरि चाहिँ यो धेरै नै पुरानो प्रजाति भनौँ न चाहिँ पृथ्वीमा रहिरहेको, अस्तित्वमा रहेको। अर्कोतिर एकसिँगे गैँडा चाहिँ अब हाम्रो नेपाल र भारतमा मात्रै पाइने पनि भएको भएर यो चाहिँ विशेष एउटा विशेषता अब अन्त काहीँ पनि छैन। त्यसले गर्दाखेरि यो नेपाल र भारतबाट लोप भएर गयो भने त संसारबाट नै लोप भएर जाने अवस्था पनि छ। र यसको विशेषताको कुरा गर्दाखेरि मैले सबैभन्दा सुरुमा नै कुरा गरेँ, यसलाई चाहिँ विशेष खालको वासस्थान र विशेष खालको खानेकुरा लगायतका कुराहरू आवश्यक पर्ने भएको भएर यसलाई एउटा अहिले पनि पछिल्लो समयमा नेपाल र भारतको एउटा पहिचानको प्रजातिको रूपमा पनि हेर्ने गरिन्छ।
हजुर हजुर डाक्टर पन्त, समयको पाबन्दीका कारण तपाईँसँगको कुराकानी रोक्नुपर्ने बेला भएको छ। आगामी दिनमा पनि हामी यस्तै विषयहरूमा बहस गर्ने नै छौँ। आजका लागि समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, पक्कै पनि धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।